घण्टी बज्दा संसदमा पुग्यो पुरानै अनुहार, रास्वपा कि पुरानो दलको रिसाइकल सेन्टर। प्रतिनिधिसभा निर्वाचन 2082 को अन्तिम परिणामले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रत्यक्षतर्फ 125 सिटको विशाल भारी त बोकाइदियो, तर यो भारीभित्र कस्ता फोहोरहरू लुकेका छन् भन्ने कुरा अब बिस्तारै छताछुल्लो हुँदैछ। पुराना दल र तिनका काम नलाग्ने नेताहरू समय सापेक्ष हुन नसकेको, भ्रष्टाचारको आहालमा डुबेको र देशलाई कंगाल बनाएको भन्ने भाष्य निर्माण गरेर नागरिकमा जुन उत्साह भरिएको थियो, त्यो उत्साह अहिले आएर एउटा ठुलो राजनीतिक ठगी जस्तो देखिन थालेको छ। नयाँ संसदमा अनुहार देखिने आशमा घन्टी बजाउने जनताले अहिले संसदको रोस्टरमा उही पुराना दलका अवसरवादी र रिसाइकल गरिएका अनुहारहरू देखिनुपर्ने भएको छ। विडम्बना कस्तो छ भने रास्वपाबाट चुनाव जितेका झन्डै 40 जनाभन्दा बढी नेताहरू कुनै फ्रेस वा नयाँ सोच भएका युवा होइनन्, बरु उनीहरू दशकौंदेखि नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा जस्ता दलहरूको भ्रष्ट स्कुलिङबाट दीक्षित भएका पात्रहरू हुन्। हिजोसम्म तिनै पुराना दलको झन्डा बोकेर कार्यकर्ता पेल्ने र ठेक्कापट्टामा रजाइ गर्नेहरू आज रातारात नयाँको खोल ओढेर संसद छिरेका छन्, जसले गर्दा यी संसद विगतको भन्दा खासै फरक हुने छाँटकाट देखिँदैन। विशेष गरी मध्य प्रदेशमा रास्वपाले जुन क्लिन स्वीपको डम्फु बजायो, त्यसभित्रका पात्रहरू हेर्ने हो भने जो कोहीको पनि होस उठ्छ। सप्तरी निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित रामजी यादव र क्षेत्र नम्बर 3 का अमरकान्त चौधरीलाई हेर्नुहोस्, जो लामो समय राष्ट्रिय जनता पार्टी राजपाको मधेसवादी राजनीतिमा अवसरको खोजीमा रुमलिरहेका थिए। त्यस्तै धनुषा 4मा राजकिशोर महतो, महोत्तरी 3 का उज्जवल कुमार झा र बारा 2 का चन्द्र कुमार शाहले रास्वपाको विचार मन परेर पार्टी प्रवेश गरेका होइनन्, बरु जनता समाजवादी पार्टी जसपामा टिकटको बार्गेनिङ नमिलेपछि र आफ्नो राजनीतिक अस्तित्व सङ्कटमा परेपछि अन्तिम समयमा रास्वपाले सुरक्षित अवतरणको थलो बनाएका हुन्। यी पात्रहरूमा न त पार्टीप्रतिको कुनै प्रतिबद्धता छ, न त मधेसका जनताप्रति कुनै नयाँ भिजन। उनीहरू केवल हुइमको पछि लागेर संसदको कुर्सी सुरक्षित गर्न सफल भएका छन्। यो जनताको मतमाथि एउटा गम्भीर मजाक हो, जहाँ अनुहार नयाँ भनिए पनि अन्तरात्मा उही पुरानो स्वार्थी राजनीतिको अवशेष छ। नेपाली काङ्ग्रेसका पुराना र परीक्षण भइसकेका नेताहरू रास्वपाको टिकटमा कसरी सांसद बने भन्ने कुराको सूची त झन महाकाव्य जस्तै लामो छ। काङ्ग्रेसको गुटबन्दी र आन्तरिक कलहबाट वाक्क भएका तर सत्ताको स्वाद चाख्न मरिहत्ते गर्नेहरूको लड्को रास्वपामा देखिनुले यो पार्टी नयाँ शक्ति हो कि पुरानो शरणार्थी शिविर हो भन्ने प्रश्न उठाएको छ। सप्तरी 4 का सीताराम शाह, रौतहट 1 का राजेश कुमार चौधरी, रौतहट 4 का गणेश पौडेल, बारा 1 का गणेश धिमाल र पर्सा 3 का रमाकान्त चौरसिया जस्ता पात्रहरू दशकौंदेखि काङ्ग्रेसको झन्डामुनि बसेर सत्ताको राजनीतिमा अभ्यस्त थिए। त्यस्तै तनहुँ 2मा श्रीराम न्यापाने र काठमाडौँ 10 का प्रदीप विष्टले पनि रास्वपाको नीति बुझेर होइन, काङ्ग्रेसभित्र आफ्नो राजनीतिक भविष्य नदेखेर अन्धकार भएपछि मात्र घन्टी रोजेका हुन्। बागलुङ 1 की सुशीला खड्का, पर्वत 1 का सागर भूषाल, कास्की 2 का उत्तम प्रसाद पौडेल र स्याङ्जा 1 का धनञ्जय रेग्मीको राजनीतिक पृष्ठभूमि केलाउने हो भने उनीहरूमा कुनै नयाँपन भेटिँदैन। यी पात्रहरू संसदमा पुगेर पनि उही पुरानो काङ्ग्रेसकै ढर्रा र कार्यशैली देखाउने निश्चित छ, जसले परिवर्तनको खोजीमा रहेका मतदातालाई अन्ततः धोका दिनेछ। एमालेको अधिनायकवादी र गुटवादी राजनीतिबाट पाखा लागेकाहरूले पनि रास्वपालाई नै आफ्नो ढाल बनाएका छन्। भक्तपुर 1बाट निर्वाचित रुकेश रञ्जितलाई नै हेरौँ, जो लामो समय एमालेको हेभीवेट राजनीतिमा टिकेका थिए, तर जब पार्टीले टिकट नदिने सङ्केत गर्यो, उनी रातारात क्रान्तिकारी बनेर रास्वपा छिरे। एमालेको स्कुलिङबाट आएका यस्ता पात्रहरूले संसदमा कस्तो लोकतन्त्रको अभ्यास गर्लान्? त्यस्तै नेकपाबाट रास्वपा छिरेर चुनाव जित्नेहरूको सूची पनि कम रोचक छैन। सर्लाही 3 का नरेन्द्र शाह कलवर र रौतहट 3 का रविन्द्र पटेल जस्ता पात्रहरू, जसको जरा कम्युनिस्ट राजनीतिमा गाडिएको छ, उनीहरू आज कुनै वैचारिक आधारमा रास्वपाको सांसद बने। विचार र सिद्धान्तको कुनै साइनो नभएका यस्ता पात्रहरूलाई संसदमा हुल्नु रास्वपाको ठुलो रणनीतिक भुल हो। यसले गर्दा भोलि संसदमा विचारको बहस होइन, केवल स्वार्थको द्वन्द्व देखिनेछ। सबैभन्दा उदेक लाग्दो कुरा त के छ भने हिजोसम्म राज संस्थाको वकालत गर्दै राप्रपाको मण्डले राजनीतिमा रमाउनेहरू पनि आज रास्वपाको गणतान्त्रिक घन्टीभित्र अटाएका छन्। काठमाडौँ क्षेत्र नम्बर 2बाट विजयी भएका सुनिल केसी यसका ज्वलन्त उदाहरण हुन्। लामो समय राप्रपामा बसेर राजा आऊ देश बचाऊ भन्नेहरू आज कसरी नयाँ शक्तिका मेरुदण्ड बन्न सक्छन्? यो रास्वपाको वैचारिक टाट पल्टाइ हो। रास्वपाले 125 सिट त जित्यो, तर यो जितमा कति मौसमी उम्मेद्वार छन् र कति विचारवान छन् भन्ने कुराले नै बालेन शाहको सम्भावित प्रधानमन्त्रीको यात्रालाई चुनौती दिनेछ। संसदमा पुगेका यी 3 दर्जनभन्दा बढी पुराना दलका अवशेषहरूले रास्वपाको आन्तरिक अनुशासन मात्र होइन, समग्र देशको परिवर्तनको एजेन्डालाई नै कोल्याप्स गरिदिने जोखिम बढेको छ। यो निर्वाचनले अनुहार त फेर्यो, तर नेतृत्वको स्कुलिङ फेर्न सकेन। जनताले नयाँ खोज्दा पुरानोको रिसाइकल गरिएको डम्पिङ साइट उपहार पाएका छन्, जसको नतिजा आगामी 5 वर्षमा झनै निराशाजनक हुने निश्चित छ। नेपाली राजनीतिमा एउटा पुरानो र घिनलाग्दो रोग छ, जनताले कामले होइन भ्रम र भावुकताले अल्मल्याउने। नेकपा एमाले 2051 सालमा आफ्नै गाउँ आफै बनाऊ र वृद्ध भत्ता जस्ता सुन्दा लोभ लाग्दा तर दीर्घकालीन रूपमा अर्थतन्त्रलाई भार पार्ने कार्यक्रम ल्याएर आजसम्म राजनीतिमा टिकिरहेको छ। एमालेको यही पपुलिस्ट बिडो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले थमाउन खोज्दैछ। आगामी जेठ 15 को बजेट मार्फत रास्वपाले केही यस्ता फन्डाहरू ल्याउने तयारी गरिरहेको छ जसले नागरिकको आधारभूत समस्या समाधान गर्नुको साटो उनीहरूको आँखामा छारो हाल्ने काम मात्र गर्नेछ। विगतमा रास्वपाकै भित्री घेरामा रहेका नेताहरूका अनुसार रास्वपाले अहिले दुईवटा रणनीतिको तयारी गरिरहेको छ। पहिलो, केही हाई प्रोफाइल व्यक्तिहरूलाई प्रतिवेदनका आधारमा जेल कोचेर आफूलाई सुशासनको मसिहा देखाउने र दोस्रो, लाइसेन्स, पासपोर्ट र राष्ट्रिय परिचय पत्र जस्ता प्रशासनिक कामलाई केही थान स्टन्ट देखाएर नागरिकको सहानुभूति बटुल्ने। रास्वपाको यो रणनीति वास्तवमा देश बनाउने योजना होइन, बरु सत्तामा टिकिरहने सर्भाइभल गेम मात्र हो। विपक्षीहरू र रास्वपाकै पूर्व नेताहरू भन्छन्, नेपाली नागरिकलाई भावुक बनाउन यहाँ ठुलो काम गर्नु पर्दैन, केवल केही हलुका र सस्तो लोकप्रियताका काम गरिदिए पुग्छ। जस्तै एमाले सुरु गरेको वृद्ध भत्तालाई नाम बदलेर स्वास्थ्य उपचार वा तीर्थपाटन भनिदिए पुग्छ। पब्लिकले सुने यस्ता सानोतिना र भावनात्मक कार्यक्रम ल्याएर हाम्रो शासन सुरु भयो भन्दै जनतालाई भ्रमित पार्ने खेल अहिले पार्टीभित्र भइरहेको छ। यदि रास्वपाभित्रको आन्तरिक कलहले पार्टी फुट्नबाट जोगियो भने यस्ता सस्तो फन्डाले रास्वपाले केही वर्ष नेपाली राजनीति त हल्लाउलान्, तर यसले देशको थलिएको अर्थतन्त्र र पद्धतिलाई भने झनै बर्बाद बनाउने निश्चित छ। रास्वपाले 125 सिट त जित्यो, तर यो जितमा कति मौसमी उम्मेदवार छन् र कति विचारवान छन् भन्ने कुराले नै बालेन शाहको सम्भावित प्रधानमन्त्रीको यात्रालाई चुनौती दिनेछ। काङ्ग्रेस र एमालेका टेस्टेड र रिसाइकल गरिएका पात्रहरूको लर्को, अर्कोतिर सस्तो लोकप्रियताको लागि ल्याइने बजेट फन्डा, यी दुईको मिश्रणले नेपालको आगामी राजनीति झनै अस्थिर र भ्रमपूर्ण हुने देखिन्छ। जनताले नयाँ खोज्दा पुरानोको कार्यशैली र नयाँको स्टन्टको एउटा खतरनाक खिचडी उपहार पाएका छन्, जसले नतिजा आगामी 5 वर्षमा झनै निराशाजनक हुने निश्चित छ।